नमस्कार, म अनन्त श्रेष्ठ यहाँलाई हार्दिक स्वागत गर्दछु। आज म एउटा भिडियो गेमको बिजनेस मोडलको विषयमा चर्चा गर्दैछु। प्लेयर अननोन ब्याटल ग्राउन्ड अर्थात् पब्जी आजकल यो धेरै सुनिने नाम हो। यो एउटा सामान्य गेम मात्र नभएर अब मल्टिबिलियन कम्पनी भइसकेको छ। छोटो समयमा नै युवाहरूमाझ कसरी लोकप्रिय बन्न सक्यो, कम्पनीले यति धेरै पैसा कसरी कमाइरहेको छ, प्रायः सबैको दिमागमा उब्जने साझा प्रश्न हो। खास पब्जीको फर्म्याट यस्तो हुन्छ, एउटा प्लेनमा 100 जना व्यक्तिहरूलाई राखेर एउटा टापुमा लगेर प्यारासुटको माध्यमबाट खसालिन्छ। त्यो टापुमा मेडिकिट र हात हतियार हुने गर्दछ। सीमित समयमा उनीहरू एक अर्काबीच लडाइँ गर्दछन् र अन्तिम समयसम्म जो बाँच्दछ उनै त्यो गेमको विजेता बन्दछ। प्लेयर अननोन ब्याटल ग्राउन्ड PUBG एक online multiplayer royal battle video game हो। यसलाई दक्षिण एसियाली भिडियो गेम कम्पनी ब्लू होलको सब्सिडारी पब्जी कर्पोरेसनले डेभलप तथा पब्लिस गरेको हो। ब्रान्डन ग्रिन जो सामान्य फोटोग्राफर तथा वेब डेभलपर थिए, भिडियो गेम डिजाइनर अथवा डेभलपर होइन। यिनले आर्मा 2 भन्ने गेम बनाए जुन सन् 2000 मा रिलिज भएको जापानिज फिल्म ब्याटल रोयलबाट प्रभावित थियो। यो गेमलाई छोटो समयमा नै धेरैले मन पराए, धेरैले खेल्न थाले। यो गेम सफल भयो र ब्रान्डन ग्रिनलाई सबैले चिन्न थाले। उनले यो गेमलाई अझै परिष्कृत बनाएर र विस्तृत रूपमा लैजाने बारे सोचे, तर ऊ एक्लै यो कामको लागि सक्षम थिएनन्। यतिकैमा उनको भेट दक्षिण कोरियाली गेमिङ कम्पनी ब्लू होल्डका केही प्रतिनिधिहरूसँग हुन्छ। उनको प्रस्ताव तथा आइडिया सुनेर ती प्रतिनिधिहरू प्रभावित हुन्छ। त्यसपछि तत्काल उनीहरूले एउटा टिम बनाए। त्यो टिमको क्रिएटिभ डाइरेक्टर ब्रान्डन ग्रिनलाई बनाए र उनीहरूले आफ्नो त्यो आइडियालाई रियालिटीमा परिणत गर्न थाले। यो गेमलाई सर्वप्रथम मार्च 2017 मा माइक्रोसफ्ट विन्डो मार्फत सञ्चालित स्टिममा अर्ली एक्सेस दिइयो, जुन भिडियो गेम खरिद गर्ने र खेल्ने प्लेटफर्म हो। त्यसपछि डिसेम्बर सन् 2017 मा बेटा टेस्टिङ गरेर फुल भर्जन रिलिज गरे। त्यसको केही समयमा नै पब्जीले अपार सफलता प्राप्त गर्यो। अहिले PUBG Microsoft window, Xbox, PS4 र मोबाइल भर्जनमा एन्ड्रोइड, आइओएस दुवैमा उपलब्ध छ। अहिले पब्जीको विश्वभरिमा 500 मिलियनभन्दा बढी युजरहरू छन्। सबै प्लेटफर्ममा गरी 100 मिलियनभन्दा बढी पिसी युजरहरू छन्। यो एक बेस्ट सेलिङ र मस्ट प्लेड सुटर गेम हो। अब प्रश्न उठ्छ, पब्जीको आम्दानीको स्रोत चाहिँ के हो त? यसको आम्दानीको पहिलो र महत्त्वपूर्ण स्रोत भनेको गेमको लाइसेन्स बिक्री हो। यसले माइक्रोसफ्ट विन्डो, एक्सबक्स तथा PS4लाई लाइसेन्स बिक्री गरेर धेरै आम्दानी गर्दछ। युसी बिक्री गर्दछ, अननोन क्यास जुन पब्जी करेन्सी हो, त्यसको अलावा royal pass, royal elite pass, premium क्रेटहरू जुन कस्मेटिक अपग्रेड गर्नका लागि काम लाग्दछ। मोबाइल युजरका लागि monthly subscription, prime, prime plus र यसले गेम आयोजना पनि गर्दछ, टुर्नामेन्टहरू आयोजना गरेर पनि यसले इन्कम गर्ने गर्दछ। अब म यहाँहरूलाई पब्जीको 9वटा सिक्रेट सक्सेस मन्त्र बताउँदैछु जसले पब्जीलाई व्यावसायिक रूपमा सफल बनायो। कृपया ध्यान दिएर सुन्नुहोला र अन्तिम समयसम्म मसँगै रहनुहोला। पब्जी एक उच्च मुनाफामुखी कम्पनी बन्नुको कारणहरूमध्ये सामाजिक प्रकृतिको गेम पनि हो। यसमा पुरानो साथीहरू, स्कुल कलेजको साथीहरू भेट हुने गर्दछ। यसमा सम्बन्ध नवीकरण हुने गर्दछ। यसमा गेम खेल्दै लाइभ च्याट गर्न र भोइसबाट कुरा गर्न मिल्छ, विभिन्न विषयमा छलफल गर्न मिल्छ, गेमको विषयमा छलफल गर्न मिल्छ, गेमको रणनीतिहरू कुरा गर्दै बनाउन मिल्छ। यसले गेमरलाई अलिक विशेष महसुस गराउँदछ। गेमरहरू भर्चुअल रूपमा भेट गर्न सक्दछन्, उनीहरूले विभिन्न विषयमा छलफल गर्न सक्दछन्, गेमको विषयमा छलफल गर्न सक्छन्, उनीहरू छलफल गर्दै गेम खेल्न सक्दछन्। त्यसै गरी दोस्रो नम्बरमा छ रियलिस्टिक गेम प्ले। पब्जीलाई धेरैले मन पराउनुको कारण यो रियलिस्टिक गेम प्ले छ, त्यस कारणले पनि हो। यसमा गेमरले आफूलाई रिलेट गर्न सक्दछ। त्यहाँ एउटा क्यारेक्टर हुन्छ, त्यो क्यारेक्टरलाई आफू भन्ठानेर त्यहाँ गेमभित्रको वातावरणलाई महसुस गर्न सक्दछ। त्यहाँ तपाईँ दौडिन सक्नुहुन्छ, उफ्रिन सक्नुहुन्छ, पौडिन सक्नुहुन्छ, ड्राइभिङ गर्न सक्नुहुन्छ, फायर गर्न सक्नुहुन्छ, रियल लाइफमा जस्तै मर्न सक्नुहुन्छ, पुरै वास्तविक दुनियाँमा जस्तै। त्यहाँ वास्तविक दुनियाँमा जस्तै घर, अपार्टमेन्ट, गाडी, बाइक, रुख, वन जङ्गल, रोड, खोला नाला, पुल आदि इत्यादि सम्पूर्ण चिजहरू हुन्छ। त्यति मात्र होइन, भौगोलिक रूपमा पनि हिमाल, पहाड, काहीँ समथर भूभाग, काहीँ मरुभूमि, सम्पूर्ण चिजहरू समेटेको छ। यी सम्पूर्ण वातावरणले मानिसहरूलाई आफू त्यो गेम प्लेको एउटा हिस्सा भएको महसुस गराउँदछ। त्यसै गरी मौसमको गतिशीलतालाई समेटेको छ। कहिले पानी पर्छ, कहिले घाम लाग्छ, कहिले बादल लाग्छ, कहिले हिउँ पर्छ। पानी मुनि धेरै सर्भाइभ गर्न नसक्ने कुरा, पृथ्वीको गुरुत्वाकर्षण बललाई तपाईँ माथि अग्लो बिल्डिङबाट खस्नुभयो भने कि घाइते हुनुहुन्छ कि मर्नुहुन्छ, यो चिजलाई पनि समेटेर गेमलाई एकदम रियलिस्टिक बनाएको छ। त्यसै गरी तेस्रो नम्बरमा छ इङ्गेजिङ एलिमेन्ट।
प्रडक्टलाई कसरी इङ्गेजिङ बनाएर त्यसको माग बढाउन सकिन्छ भन्ने कुराको पर्फेक्ट उदाहरण हो पब्जी। प्रडक्टलाई सफल बनाउनको लागि महत्त्वपूर्ण भूमिका हुन्छ इङ्गेजमेन्टको। पब्जी डेभलपरले विभिन्न इङ्गेजिङ एलिमेन्टहरू राखेको छ। विनर विनर चिकन डिनर यो पब्जीको ट्यागलाइन मात्र होइन, प्लेयरहरूको लागि त्यो आवरको गोल पनि हो। त्यसै गरी क्यारेक्टर कस्टमाइजेसन र कस्मेटिक अपग्रेड, यी दुई चिजमा प्लेयरहरूले धेरै समय व्यतीत गर्ने गर्दछ। यद्यपि ब्याटल रोयलको कन्सेप्ट पब्जीले पहिलो पटक प्रयोग गरेको होइन, तर भिडियो गेमको हिस्ट्रीमा पब्जीको क्रिएटिभिटीको लेभलै अलग्गै छ। क्यारेक्टर, प्रपर्टीको प्लेसमेन्ट, सामग्रीहरू, साउन्ड, हरेक चिजलाई पर्फेक्ट तरिकाले प्रयोग गरेको छ, जसको कारणले गर्दाखेरि वर्षौंदेखि एउटै गेम खेल्दाखेरि पनि गेमरहरू बोर हुने गर्दैनन्। पाँचौं नम्बरमा छ निरन्तर सुधार अर्थात् कन्टिन्युअस इम्प्रुभमेन्ट। धेरै व्यक्तिहरूले पब्जीको विभिन्न भर्जनमा ल्यागिङ, बगिङको अनुभवसहित कम्प्लेनहरू गरिरहेको हुन्छ। पब्जीले त्यो फिडब्याकलाई फिड फरवर्डमा परिणत गरेर निरन्तर सुधार गरेर नयाँ नयाँ फिचरहरू थप्दै अगाडि बढिरहेको छ। नयाँ map, gun, vehicle, outfit, emote, accessories र कस्मेटिक अपग्रेडहरू आदि। र कम्पनीले नयाँ मोड पनि थप गरेको छ, जसमा 4 भर्सेस 4 TDM match खेल्न सकिन्छ। छैटौँ नम्बरमा छ मूल्य रणनीति। पब्जीको 1 बिलियनभन्दा बढी आम्दानी केवल डेस्कटप भर्जनबाट मात्र हुन्छ। त्यसै गरी मोबाइल भर्जनले पनि आम्दानीमा ठुलो हिस्सा ओगटेको छ। पब्जीको मोबाइल भर्जन मात्र फ्री भर्जन हो। त्यसको अलावा पिसी अथवा PS4 भर्जनले $29.99 तिर्नुपर्छ। त्यसै गरी एक्सबक्स भर्जनले $19.99 तिर्नुपर्छ। त्यसै गरी थप आइटम चाहियो भने, इन गेम पर्चेस किन्नु पर्यो भने र इभेन्टको लागि पासहरू चाहियो भने फेरि केही डलर छुट्टै तिर्नुपर्ने हुन्छ। मोबाइल तथा इमुलेटर भर्जन फ्री छ, किनकि त्यसमा एड तथा इन-एप पर्चेसबाट पब्जीले आम्दानी गर्दछ। धेरै जस्तो पब्जी मोबाइलका गेमरहरू केवल टाइम पासका लागि मात्र गेम खेल्ने गर्दछ। पब्जीको मोबाइल भर्जनमा छुट्टै प्राइसिङ मोडल छ, जस्तो युसी छ, हैन, रोयल पास छ, रोयल एलिट पास छ, मन्थली सब्सक्रिप्सन छ। 7 नम्बरमा छ केन्द्रीकृत नियन्त्रण अर्थात् सेन्ट्रलाइज कन्ट्रोल। पब्जी एक सर्भाइभल सुटर गेम हो। यो अनलाइनबाट मात्र खेल्न मिल्छ। यसको यो रणनीतिले गर्दाखेरि पुरै गेममा कम्पनीको एकदम सेन्ट्रलाइज कन्ट्रोल हुन्छ, केन्द्रीकृत नियन्त्रण हुन्छ। केन्द्रीकृत नियन्त्रण अन्तर्गत पहिलो फिचर भनेको अटो म्याचिङ हो। अप्रत्याशित रूपमा अटो म्याचिङ हुँदाखेरि गेमरहरूलाई एकदमै असाधारण, अलिकति रोमाञ्चक र सुखद अनुभूति गराउँदछ। अर्कोतर्फ ह्याकलाई पनि नियन्त्रण गर्न सकिन्छ। अफलाइनमा ह्याक हुने तथा चोरी हुने सम्भावना धेरै हुन्छ। पब्जी क्लाउड मार्फत रियल टाइममा सञ्चालन हुने हुँदा ह्याकिङ र चिटिङको सम्भावनाहरू कम हुन्छ र पत्ता लगाउन सजिलो हुन्छ। त्यसरी पत्ता लगाइसके पछाडि त्यस्ता व्यक्तिहरूलाई तत्कालीन रूपमा अथवा दीर्घकालीन रूपमा ब्यान्ड गर्ने गर्दछन्। त्यसै गरी इनएप पर्चेज र एडभर्टाइजबाट हुने आम्दानी छ, त्यसलाई पनि कन्ट्रोल गर्नका लागि सहज हुन्छ। आठौँ नम्बरमा छ गिफ्ट प्रिन्सिपलको प्रपर प्रयोग। अब प्रश्न आउँछ, यो गिफ्ट भनेको के हो? गिफ्ट भनेको greed, indifference, FOMO, trust, social proof. यसलाई म विस्तृत रूपमा एउटा एउटा पोइन्ट वाइज यहाँहरूलाई सम्झाउँछु। सर्वप्रथम ग्रिडको बारेमा चर्चा गरौँ। पब्जीले नियमित रूपमा खेल खेल्नका लागि प्रेरित गर्नका लागि विभिन्न खालको प्रलोभनहरू देखाउने गर्दछ। त्यो भनेको विभिन्न कस्मेटिक अपग्रेडहरू दिने गर्दछ, उनीहरूलाई एचिभमेन्टहरू दिलाउने गर्दछ। विशेष गरी मोबाइलका गेमरहरू धेरै आइटम प्राप्त गर्न र गेमको टाइटल प्राप्त गर्नका लागि उनीहरूले आफ्नो महत्त्वपूर्ण समय त्यहाँ खर्चेर गेम खेलिरहेको हुन्छ। त्यसै गरी अर्को चाहिँ इन्डिफरेन्स। यसले रोयल पास बिक्री गराउन मद्दत गर्दछ। यसमा दुईवटा भर्जन हुन्छ, एउटा चाहिँ फ्री भर्जन हुन्छ, अर्को प्रिमियम भर्जन हुन्छ। फ्री भर्जनमा कम सामानहरू हुन्छ, अलिकति लो क्वालिटीको देखिने सामानहरू हुन्छ। प्रिमियम भर्जनमा अलिकति हाई क्वालिटीको सामान, धेरै सामानहरू हुने गर्दछ। अब तपाईँलाई अलिकति प्रो प्लेयर देखिनु छ, अलिकति अरूभन्दा डिफ्रेन्ट देखिनु छ भने तपाईँले कन्फर्म रोयल पास किन्नै पर्छ, प्रिमियम भर्जनमा जानै पर्छ। त्यसै गरी अर्को छ FOMO, fear of missing out. ए म छुटेँ कि क्या हो, मैले त्यो अवसर गुमाएँ कि क्या हो, मैले पाउँदिनँ कि क्या हो, यो खालको भित्र फियर दिलाउने काम गर्दछ। मनभित्र त्रास पैदा गराउँदछ, अलिकति अर्जेन्सी क्रिएट गर्दछ। यदि मैले टाइममा यो डिसिजन लिइनँ भने म फेरि छुट्छु, मलाई घाटा लाग्छ, यस्तो फिल गराउँदछ। पब्जी फोमो प्रिन्सिपल प्रयोग गर्नको लागि पर्फेक्ट तरिकाले जान्दछ। यो गेममा सिजनको कन्सेप्ट हुन्छ र ऱ्याङ्किङ सिस्टम हुन्छ र ऱ्याङ्क अनुसारको विभिन्न धेरै सामानहरू हुने गर्दछ। प्लेयरहरूले निश्चित समयमा निश्चित आइटम त्यो कलेक्ट गरेन भने त्यो छुट्छ। त्यही रणनीति रोयल पास मिसनमा पनि लागू हुन्छ। निश्चित समयमा निर्धारित काम गरे बापत वेपन, भेहिकल, इमोट आदिको कस्मेटिक अपग्रेड पाइन्छ।
त्यसै गरी डेली लगइनको पनि रिवार्ड हुने गर्दछ। यसले गेमरहरूलाई निरन्तर रूपमा गेमसँग जोडिरहनका लागि प्रेरित गर्दछ। त्यसै गरी अर्को छ ट्रस्ट। पब्जीले सोसल लगइन प्रयोग गर्दछ र यसले तपाईँको डाटा सुरक्षित राख्दछ। यसले तपाईँको र्याङ्क तथा इन्भेन्टरी कसैले चोर्न सक्दैन अथवा हेरफेर गर्न सक्दैन भनेर तपाईँलाई विश्वस्त गराउँदछ। अर्को पोइन्टमा जाउँ, सोसल प्रुफ। हामीले युवाहरूको सर्कलमा हेऱ्यौँ भने पब्जी नसुन्ने कम हुन्छ र पब्जी खेल्ने चाहिँ धेरै हुन्छ। विश्वभरि पब्जीको मोबाइल डाउनलोड हेर्ने हो भने 500 मिलियनभन्दा बढी छ, 100 मिलियनभन्दा बढी डेस्कटप भर्जनमा चाहिँ एक्टिभ युजरहरू छ। यसले पब्जीको सफलताको कथा बताइरहेको छ। योभन्दा बढी सोसल प्रुफ केही चाहिन्छ र? मलाई लाग्दैन योभन्दा बढी सोसल प्रुफ आवश्यक पर्छ। 9 नम्बरमा छ कम्युनिटी बिल्डिङ। जुनसुकै प्रडक्ट तब बलियो हुन्छ जब उसँग पुरै कम्युनिटी हुन्छ, समुदाय हुन्छ। पब्जीले धेरै माया, साथ, सहयोग, सपोर्ट र सकारात्मक पृष्ठपोषणहरू पाएको छ आफ्नो युजरहरूबाट। एउटा कम्युनिटीको उदाहरण दिन्छु। तपाईँको धेरै साथीहरू पब्जी खेल्ने छ भने उनीहरूसँग भेट्दाखेरि दुईवटा कुरा हुने गर्दछ, कि उनीहरू गेम भिडिरहेको हुन्छ कि गेमकै कुराहरू गरिरहेको हुन्छ। अब तपाईँसँग दुईवटा अप्सन हुन्छ, कि डाउनलोड गर्ने, गेममा भिड्नु पर्यो, अर्थात् टोली नै परिवर्तन गर्नु पर्यो, जुन असम्भव प्राय छ। अब तपाईँ के गर्नुहुन्छ, गेम डाउनलोड गर्नुहुन्छ अनि भिड्न थाल्नुहुन्छ। अब कम्पनीले मेरो प्रडक्ट प्रयोग गर्नुहोस् भनेर भनिरहनु परेन, त्यही कम्युनिटीले नै प्रडक्ट प्रयोग गर्नको लागि एकदम प्रेरित गर्दछ। यसको आलोचक, समालोचक, हेटर्स नभएको होइन, त्योभन्दा पनि बढी समर्थकहरू छ जुन पब्जीको मेरुदण्ड हो। नेपालमा पनि बेला बेलामा कुरा उठ्ने गर्छ, पब्जीले युवाहरूको भविष्य बिगारिरहेको छ, बच्चाहरूको पढाइ बिगारिरहेको छ। एकजना जनप्रतिनिधिले संसदमै कुरा उठाउनु भयो कि यसलाई ब्यान गर्नुपर्छ भनेर। यसो कतिले समर्थन गरे, कतिले विरोध पनि गरे। विरोध गर्नेहरूमा गेमरहरू नै थिए। लास्ट बट not list, पब्जीले घरमै बसेर काम गर्न चाहनेहरूको लागि पनि अवसर सिर्जना गरेको छ। प्रोफेसनल प्लेयरहरू, स्ट्रिमरहरू जसले गेम खेले बापत पैसा प्राप्त गर्दछ र यसबाट पब्जीको फ्रीमा प्रमोसन हुने गर्दछ, किनकि भ्युअरले गेमरको प्रस्तुति हेर्न रुचाउँछ, गेम हेर्न रुचाउँछ। त्यसबाट पब्जीको फ्रीमा पब्लिसिटी भइरहेको हुन्छ। पब्जीले अब सामान बेच्न पर्दैन, भ्युअरहरू आफै अब सामान किन्न आउँछ। पब्जीले आफ्नो प्रडक्टको मार्केटिङ गराउनु परेन, सो त अरू किन्नु आउँछ। कम्पनीको यो इनबाउन्ड मार्केटिङ स्ट्राटेजी हो। यसमा कम्पनीले आउनुहोस् मेरो सामान किन्नुहोस् भनेर बाहिर भनिराख्नु पर्दैन, कस्टमर आफै तपाईँको सामान म किन्छु भनेर आउँदछ। आदरणीय साथीहरू, एउटा कुरा गम्भीरतापूर्वक बुझ्न आवश्यक छ। गेमरले त्यति पैसा कमाउँदैन, भ्युअरले झन् कमाउने कुरै भएन, टाइमको मात्र सत्यनाश हो। पैसा त कम्पनीले कमाउँछ, किनकि जुवा खेल्नेले कहिल्यै पैसा कमाउँदैन, जुवा खेलाउनेले चाहिँ पैसा कमाउँदछ। पब्जीले एउटा स्मार्ट आइडिया ल्यायो र बिलियन डलर रेभिन्यू गर्यो, किनकि उसले बजारको ट्रेन्ड बुझेको थियो। उसले दशकौँ वर्ष पुरानो कम्पनीलाई पछाडि पार्दै जम्मा 3 वर्षमा नै नम्बर 1 बन्न सक्यो। अरू फर्स्ट मुभर थियो, ऊ फास्ट मुभर बन्न सक्यो। यद्यपि पब्जी फ्री गेमको लिस्टमा अग्रभागमा आउँदैन, तर प्रिमियम गेमको लिस्टमा भने ऊ नम्बर 1मै छ। कन्टिन्युस इम्प्रुभमेन्ट र ग्राहकको मागलाई बुझ्न सक्ने खुबीले गर्दाखेरि पब्जीलाई सफलताको त्यो शिखरसम्म पुग्नको लागि मद्दत गर्यो। अन्तमा पब्जीले प्रयोग गरेको यो रणनीतिहरू हामीले पनि आफ्नो व्यवसायमा प्रयोग गरेर हामीले आफ्नो व्यवसायलाई व्यावसायिक रूपमा सफल बनाउन सक्छौँ। कुनै पनि व्यवसाय सफल हुनुको लागि सही प्रडक्ट सही समयमा सही कस्टमरको समक्ष प्रस्तुत गर्न अत्यन्तै आवश्यक हुन्छ। आजको भिडियोमा यति नै। अर्को भिडियोमा अर्को नयाँ विषयवस्तुसहित यहाँहरू समक्ष उपस्थित हुने नै छु। आजको प्रस्तुति कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अन्तिम समयसम्म यहाँहरूको अमूल्य समय दिएर मसँगै जोडिरहनु भएकोमा यहाँहरूलाई अन्तर्मनदेखि नै हार्दिक कृतज्ञता व्यक्त गर्दै म अनन्त श्रेष्ठ यहाँहरू समक्ष बिदा हुन्छु। हस्, नमस्कार।